यो सिसिटिभि फुटेज तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले सिसिटिभि फुटेज प्राप्त गरेका छौँ र यो फुटेजमा स्पष्ट रूपमा देखिन्छ कि सानी नानीलाई चाहिँ कसरी लगिएर त्यहाँ छाडिएको थियो। सम्भवतः त्यो दृश्यमा चाहिँ सानी नानीकै परिवारका सदस्यहरू हामीले देख्न सक्छौँ। यो दृश्यमा हेरौँ, एकजना मान्छे युवा मोबाइल चलाउँदै अघि बढिरहेका छन्। त्यसपछि केही ग्यापिङ जस्तो देखिन्छ केही समय, र अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले झोला बोकेर दुईजना, एकजना पुरुष र महिला, सँगै बच्चा पनि छन् र बच्चासँगै जुन कपडा त्यहाँ राखिएको थियो, कपडा फेला परेको थियो, झोला फेला परेको थियो, त्यो झोला स्पष्ट
यो केटाको बाबुआमा भाषामा बाबुआमा हेर्ने हो यसको।
अनुहार यद्यपि तर पनि यो क्यामेराको सिसिटिभि फुटेजबाट चाहिँ यो दृश्य तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आज एक हप्ताभन्दा लामो समय भइसकेको छ, सानी नानीको परिवार सम्पर्कमा आउन सकेका छैनन् कोही पनि परिवार। र हामीले यो सिसिटिभि फुटेज तपाईँहरूलाई देखाइरहेका छौँ। सम्भवतः परिवारका सदस्य नै हुनुपर्छ र यो सिसिटिभि फुटेजबाट पनि स्पष्ट रूपमा उनीहरू गइरहेको, सानी नानीलाई लिएर गइरहेको दृश्य र सानी नानी राखिसकेपछि फर्केर आएको दृश्य यो हेर्न सक्नुहुनेछ तपाईँले। पुरुष र महिला खाली हात फर्केर आएका छन्। उनीहरूले त्यहाँ बच्चालाई राखेर अनि फेरि उनीहरू फर्किएका छन्। स्पष्ट रूपमा यो दृश्य देखिन्छ। यद्यपि अनुहार हामीले क्लियर रूपमा चिन्न सकिरहेका छैनौँ सिसिटिभि फुटेजबाट, तर पनि ती महिला र पुरुषले चाहिँ ती सानी नानीलाई झोलासहित लगिरहेको दृश्यले पनि के प्रश्न पार्छ भने उनीहरूले नै त्यहाँ लगेर छोडेको भन्ने खालको चाहिँ प्रष्ट रूपमा हामीले महसुस गर्न सक्छौँ, प्रष्ट हुन सक्छौँ। र यताबाट फर्किरहेका छन् उनीहरू। यो दृश्य हेरौँ, उनीहरू चाहिँ त्यो बच्चालाई राखिसकेपछि होला सायद महिला र पुरुष फर्किँदैछन् उताबाट। महिला र पुरुष चाहिँ फर्किरहेछन्, मुख छोपेर फर्किरहेछन्। पुरुष अगाडि बढेका पुरुष चाहिँ मुख छोप्दै फर्किरहेका छन् त्यो बच्चालाई राखेर। महिला सुरुमा जुन बच्चालाई बोकेर गएका थिए महिलाले, त्यो महिलासँग बच्चा छैन।